सिधैले सेवा र नमस्ते मेरो प्रिय मित्रगणमा। र आज तपाईँहरू समक्ष फेरि प्रकट भइरहेको छु। आज चाहिँ अचानक हामी, अचानक भनौँ न, अब प्रि प्लान त होइन, फाइनल भएको थिएन है। अन्त आज हामी राजस्थान जाँदैछौँ। ए, मुख टुरिस्ट।
हजुर।
ल ल ल, ऊ बहिनी पुऱ्याउनु। ल ल, हामी चाहिँ यहाँ है। यस।
मान्छे भएको नि।
माइजू गयो ल।
हुन्छ। बनायो भनेर है।
बा बो, के हो त्यो? उयो हेर। गएको अब गएको अचानक दुईजना गरे लाग्दैछ। ऊ माथि म्यामहरूले हेर्नुहुँदैछ है। हाम्रो फुल पनि फुलिरहेको छ। हामीलाई रिसिभ गर्नुहुँदैछ। र हामी चाहिँ गएको।
जानु ल, बाई बाई।
बाई।
By by.
र मित्रगण, हामीहरू हिँडिसकेका छौँ। एकदमै रमाइलो बाटो, स्वच्छ सफा। यो हामी रातोमाटी आइपुग्न आँटिसकेका छौँ। र यो गुरु रिम्पोछेको स्ट्याचु, उहाँलाई प्रार्थना गर्दै आजको यात्रा सफल होस् भन्ने शुभकामनाको साथमा आफैलाई, आफ्नो सपरिवारलाई है। यो सरस्वती डाँडा हो, एकदमै राम्रो छ। भन्दा भन्दै हामी गोराबारी पनि काट्यौँ है, गोराबारीको। र पारितिर देखिने तपाईँको 8 माइल माथि हो। गोराबारीको तेर्सोमा हामी जाँदैछौँ। बाटो एकदमै राम्रो छ। त्यसरी नै अब 8 माइलमा टिडीमा आइपुग्यौँ हामी। र 8 माइलको यो हाम्रो ट्रेन, दार्जिलिङको गौरव भन्नु, वर्ल्ड हेरिटेज, एकदमै राम्रो। यसको लागि संसारभरिबाट आउनुहुन्छ। त्यसरी हामी अघि बढ्दैछौँ। र हामी कहाँ भन्नु, सिपाहीधुरा आइपुग्न आँटेका छौँ। र सिपाहीधुरा नआइसकेर पनि अहिले हामी भने यो NH 55 है, मेन रोड जाँदैछौँ, किनकि रहनीको बाटो अस्तिको पहिरोले गर्दाखेरि बाटो ब्लक भएको छ र ओह्रालो जानुको लागि हामीलाई मेन रोडबाट पठायौँ। र आज धेरै वर्षपछि मेन रोड भएर जाँदा अति नै खुसी लागेको छ। अलिकति ढिलो त हुन्छ नै, भए तापनि नयाँ बाटो, धेरै चेन्जेसहरू, धेरै परिवर्तनहरू अनि नयाँ नयाँ घरहरू है, विविध परिवर्तन हामी हेर्नेछौँ। र हामी सर्वप्रथम महानदी हामीले भेट्न लागेका छौँ। भन्दा भन्दा हामी महानदी आइपुग्न लागिसकेका छौँ। महानदी पुग्नु आँटेको छ र आइपुग्यौँ भन्दा पनि भयो है। महानदीको ठुलो गोलाइ, पहिला हामी गोलाइबाट हिँडेको याद आउँछ। र महानदी पनि बृहत रूपमा फैलिएको छ अरे भन्ने चाहिँ साँच्चै नै यो हेर्दाखेरि साबित भएको पायौँ। र अलिअलि फगी पनि लाग्दैछ, पानी पऱ्यो भने चाहिँ मार्यो। यो अगाडि अगाडि यो जेसिबी जाँदो रहेछ हाम्रो हो। र जेसिबीले बाटो छोड्यो भने अलिकति क्लियर बाटो देख्ने थियो है। तर बजारमा यो ओभर पास दिने उयो छैन। पहेँलो घर कति सुन्दर देखिरहेको छ। यो महानदीको गोलाइमा हामीले काटेको छैन, ठुलो घुम्तीमा, घुम्ती भन्छ साँच्ची त यसलाई त। कति रमाइलो छ। र यस बिस्तारै हामी यो पिकअप भ्यान र यो अगाडिको जेसिबीलाई क्रस गर्नेछौँ। क्रस गरेपछि फेरि हामीले सुन्दरता अवलोकन गर्दै जानेछौँ। यो चाहिँ तपाईँको महानदी घुम्ती अब हामीले पूर्णतया रूपमा पार गरिसक्यौँ। र अब भने यो निकै यता आयौँ हामीले, पक्ला झोडापट्टि हामी जाँदैछौँ। बाटो एकदमै स्वच्छ सफा छ र यहाँको झरना हेर्नुहोस्, आमामामा कति राम्रो कलकल कलकल झर्दै गरेको, धेरै पर्यटकहरूले रोकेर यसको आनन्द उठाउनु भएको रहेछ। र हामी भैयाबारी आइपुग्यौँ। अहिले भने भैयाबारी बजार हेर्नुहोस्, कति बृहत चेन्जेस भएको रहेछ। नयाँ नयाँ घरहरू बढेर बाटो निकै राम्रो बनाएको, धेरैभन्दा धेरै भएछ। सुन्दरभन्दा पनि सुन्दर बाटो। र अब भने हामी लगभग यो तिनधारेमा आइपुगिसकेका छौँ। तिनधारे है, तिनधारेमा धेरै धेरै भयो जबदेखि यो रनीको बाटो खोलिएको थियो, त्यस पश्चात भनौँ न तिनधारे पनि धेरै फैलिएछ। यति पर त यति धेरै घरहरू थिएन, अहिले भने धेरै घरहरू बढेछ र बिस्तारै बिस्तारै हामी अघि बढ्दैछौँ। यो बाटोको आनन्द लिँदै, नयाँ बाटोको, नयाँ बाटो त क्या पुरानो बाटो अङ्ग्रेजले बनाएको 100 वर्षभन्दा पुरानो यो रेलवे स्टेसन हेर्नुहोस्, रङ पोतेर अलिकति राम्रो देख्ने बनाउनु भएछ। र तिनधारेको रेलवे स्टेसन पनि हामीले काट्यौँ। र अब हाम्रो ठुलो गोलाइ छ। अनि यो यसलाई त के भन्छ हौ, चुनबन्टी कि रङटङ के भन्छ हौ, रेलको मुनिबाट जान्छ बाटो है। यो चाहिँ ठुलो गोलाइ, तिनधारेको ठुलो गोलाइ। यो मुल्लोपट्टि दाहिनेपट्टि एकदमै ठुलो गाउँ छ। अब गाउँ भन्दा पनि अब त बजार भन्दा पनि भयो, अहिले अलिकति देख्नु सकेको छैन हामीले है। यो चाहिँ ठुलो गोलाइ हो। बाटो पनि एकदमै सफा, एकदमै अगाडि कुनै अब्स्टेकल छैन। वान वे बनाएको कारणले सायद यो बाटो एकदमै अहिले आज कुनै किसिमको डिस्टर्बेन्स हामीले देख्न पाएनौँ। जाँदैछौँ अब हामी पर गोलाइमा यो रेलवेको हाम्रो डिएचआर दार्जिलिङ हिमालय रेलवेको यो लोकोमोटिभको इन्जिन, यो लोको वर्कसप यहाँ हो ब्रिटिस टाइमदेखिकै। तल्लो गोलाइमा हामी पार गरेपछि फेरि तिनधारेलाई पनि हामीले पार गर्नेछौँ। धेरै भयो यो बाटो नहिँडेको, एकदमै धेरै यो ठुलो गोलाइ लिँदैछौँ तिनधारेको है। त्यो तल्लो गोलाइबाट चाहिँ हामीले तिनधारे एकदमै राम्रो देख्नेछौँ। तल्लो तिनधारे भनौँ न, तिनधारेको तल्लो पाखा भन्नुभयो, हेर्नु होला कति सुन्दर देखिँदैछ, कति चाहिँ बढेछ अब जनसङ्ख्या र यो बाटो पनि एकदमै चौडादार है। तिनधारेको एकदमै सुन्दर भएको रहेछ, देख्न पायौँ। यहाँ पारी पुगिसक्यौँ अहिले हामी तिनधारे काटेर पनि। बाटो एकदमै सुन्दर छ, एकदमै रमणीय छ। अब हामीले के भन्छ यो बर गोलाइ कि के भन्छ त्यहाँ पो आइपुग्नु आँट्यौँ। ठुलो गोलाइ छ यहाँ पनि, एकदमै एकदमै पुरानो जग्गा हो यो जग्गा। एकदमै सानोदेखि गाडीमा हिँडेदेखि थाहा छ हामीलाई। यो जग्गा पनि एकदमै घरै घर बनिएको रहेछ, बजारै भएछ भनौँ न। अब हामी निकै प्लेनतर्फ लाग्यौँ। बाटो पनि एकदमै रम्य, हरियाली है, एकदमै राम्रो देखिँदैछ। अब निकै औलमा झरेछ यसरी मेन रोडको हरियाली बाटोमा मक्ख परेर आउँदा आउँदै के छिटो हामी यहाँ सुकना बजार पनि प्रवेश गरिसक्यौँ है। एकदमै बढेर गएको छ सुकना बजार यता मेन रोडपट्टि, विशेष गरेर है यो पेट्रोल पम्पपट्टि। अनि जनसङ्ख्या र घरहरू पनि धेरै धेरै बढिसकेको छ। र अब भने हामी अघि बढ्दैछौँ सुकना काटेर। अनि फेरि हामी दाहिनेतर्फ यो न्यू क्षमता टी स्टेटबाट हामी चाहिँ खप्रेलपट्टि लाग्यौँ, सर्टकट बाटोको लागि एयरपोर्ट जानु सर्टकट हुन्छ भनेर। त्यसपछि हामी यो खप्रेल रोड तपाईँको मतिगढापट्टि हामी जाँदैछौँ। मतिगढापछि हामी फेरि अहिले भने हामी बागडोग्रातर्फ जाँदैछौँ। बागडोग्रातर्फ पुगिसकेपछि हामी फेरि यता अब हामी भने पुग्न लागिसकेका छौँ एयरपोर्टमा। र आजको हाम्रो यो गाडीको यात्रा यतिमा नै समाप्त हुन लागिरहेको छ। वेट गरिरहेको छौँ। बिस्तारै घुमाउनु भएन। र फाइनल्ली हामी चढ्यौँ है। हेलो। अहिले चाहिँ हामी इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा दिल्लीमा आइपुग्यो है। भर्खर मात्रै हामी यहाँ सालीको घरमा आइपुग्यो दिल्लीमा। नमस्कार, यहाँ मेरो सिद्धान्त भाइ, यहाँ मेरो साडु भाइ दावा दा हुनुहुन्छ, एकदमै हँसमुख अनि के अरे एकदमै सहृदय व्यक्ति हुनुहुन्छ हाम्रो साडु भाइ दावा दा। अनि यो बहिनी एकदमै राम्रो हँसिलो, एकदम दिल पनि त्यस्तै राम्रो हुनुहुन्छ है। र अब भने हामीलाई सुकुनको सास लियौँ। भयो ल।
उयो पनि थियो नि, क्यापहरू पनि थियो, चस्माहरू पनि थियो, बोकेन हो।
ल भाइ होइन, आफ्नो क्याप र चस्मा चाहिँ झन्डै लडेँ म।
सबजना काम गर्नु जाँदैछ है।
होइन होइन,
भाइदिन आएको त कहाँ हो? यो
सिधा।
उताको यहाँ हो। यो लक पनि बिग्रेको रहेछ बहिनीको।
अपनी कंपनी की बस है।
स्वागत किया है। प्रधानमंत्री मोदी ने सोशल पोस्ट में कहा कि बंधकों की रिहाई और प्रधानमंत्री नेतन्याहू के संकल्प का परिणाम है।
बट वो कहाँ पे ड्रॉप करेंगे? एक ही जगह में ड्रॉप करेंगे क्या?
इस बीच अमेरिका के राष्ट्रपति डोनाल्ड
खुद का ड्रॉप होगा ना शायद।
हाँ वो
ट्रंप ने भारत की प्रशंसा की है और प्रधानमंत्री नरेंद्र मोदी को बहुत अच्छा
उससे अच्छा तो ट्रेन ही कर देना ठीक है।
बाड़मेर जयपुर जाइए यहाँ बाड़मेर से वापस।
जी। नहीं नहीं,
हाँ।
वो यहाँ पे।
फाइनली साथीहरू, र आज तेस्रो दिन हो, हामी जोधपुर स्टेसनमा आइपुग्यौँ है 7:30 बजे। र आजको एपिसोडमा चाहिँ हामी त्यही हो, तपाईँहरूलाई यो जोधपुरको यात्रा छोटो देखाउँदैछौँ है। र अहिले भर्खर चाहिँ हामी यहाँ बहिनीको के अरे गेस्ट हाउस आइपुग्यो। अनि अब हामी यहाँ बसेर फेरि बहिनीको बारमेरतिर लाग्नेछौँ। बारमेरमा लागेर हामी चाहिँ फर्किनेछौँ बहिनीलाई छोडेर। र त्यही नै हो आजको मेन विषय। नमस्कार साथीहरू, टासी देले फेपुलो सेवारो नमस्ते। र आज चाहिँ यो हामी जोधपुरको बिहानै आइपुगेको है। अनि एकछिनमा हामी अब जोधपुर घुम्ने हामीले मन बनायौँ र जति पनि हामी घुम्नेछौँ त्यो दृश्यहरू तपाईँलाई अवलोकन गराउनेछौँ। आशा छ तपाईँहरू मन पराइदिनुहुन्छ भने। यहाँ इस मेरो छोरी र मेरो श्रीमतीज्यू पनि एकदम रेडी भइराख्नु भएको छ। सबैलाई हाई भनिदिनु। म त झन्डै हिँडेको त्यति तानी मात्र राख्नु यो। दामी रहेछ, राम्रो छ एकदम।
हाँ, कुछ नहीं, वैसे वो हम बाहर निकले, थोड़ा सा ब्रेक ले थोड़ा सा, ये कुछ मम्मी पापा ने देख रहे हैं, चले जाएंगे।
के भएको तल हुन्छ।
इधर रात को थोड़ा ठंड लगता है। दोपहर में थोड़ा ठंड नहीं। मैं तो सोचा ज्यादा गर्मी होगा क्योंकि
मन्दिर आकृति।
ठंडी है यहाँ पे तो। मुझे तो लगा था राजस्थान है तो गर्मी होगा। ठंड होगा।
তাহলে একটা কাজ করো না, কালকে বাবারা
तो हमारा कार बुक कर ली, उन्होंने तीन जगह पे ले गए।
हाँ।
एक विला था पहले जैसा वहाँ पे, और दो जगह नाम नहीं पता मुझे।
कितना लिया है?
एक का नहीं, हम 7 जन थे, 2000 लिया, घुमा दिया पूरा।
हाँ।